हरेक यात्राको सुरुवात एउटा सानो पाइलाबाट हुन्छ। गुल्मी जिल्लाको मुसिकोट थुम्काको त्यो पहाडी परिवेश, जहाँ एउटी सानी नानी आफ्नो बाल्यकालको रङ भर्दै हुनुहुन्थ्यो। कक्षा कोठामा साथीसँग पेन्सिल नहुँदा आफ्नै झोलाबाट झिकेर दिने उहाँको बाल स्वभाव, अरूको अभावमा मन दुखाउने र कसैको मुस्कानमा संसारै जितेको महसुस गर्ने उही कलिलो मन आज युवा अवस्थामा आइपुग्दा धेरैको लागि एउटा बलियो सहारा बनेको छ। आज हामी यस्तै एउटा यात्राको कथा भन्दैछौँ, जहाँ नेतृत्व पदले होइन, हृदयको करुणाले गरिन्छ। यो कथा हो एउटा संकल्पको। यो कथा हो पहिलो पाइला नेपाल बुटवल शाखाकी अध्यक्ष गोमा भट्टराईको। बुवा मोमलाल र आमा सीता भट्टराईको काखमा हुर्कनु भएकी गोमाले सानैमा एउटा अमूल्य पाठ सिक्नुभयो। मानिस ठुलो धनले होइन, मनले बन्छ। विद्यालय जीवनदेखि नै अरूको पीडामा छहारी बन्ने उहाँको त्यो स्वभाव बिस्तारै एउटा सङ्कल्पमा बदलियो। फलत गोमाका लागि उत्सवको परिभाषा नै फेरिएको छ। अब उहाँका लागि उत्सव भनेको आफू हाँस्नु मात्र होइन, बरु कसैको निराश अनुहारमा आशा जगाउनु हो। उच्च शिक्षाको लागि बुटवल झरेपछि उहाँको सेवाभावले एउटा संस्थागत मार्ग पायो, पहिलो पाइला नेपाल। सामाजिक उत्तरदायित्व र रचनात्मकता मार्फत समाज बदल्ने लक्ष्य बोकेको यस संस्थामा विक्रम सम्वत 2076 सालमा उहाँले एउटा साधारण सदस्यको रूपमा पाइला टेक्नुभयो। कामप्रतिको लगाव र निस्वार्थ समर्पणकै कारण उहाँले कार्यसमिति सदस्य, सचिव र उपाध्यक्ष हुँदै पहिलो पाइला बुटवल शाखाको अध्यक्षको जिम्मेवारी कुशलतापूर्वक सम्हाल्नुभयो।
सबैभन्दा पहिला सामाजिक यात्रा चाहिँ मेरो यो पहिलो पाइलाबाट सुरु भएको हो र सामाजिक सञ्जालमा मैले विभिन्न संस्था क्लबहरूको फोटोहरू यताउता देखिरहेको हुन्थेँ। भर्खर गाउँबाट आएको, धेरै मलाई बुटवलमा घुलमिल चाहिँ थिएन, तर सामाजिक सञ्जालले पहिलो पाइलाको यस्तो छाप बसालिदियो कि धेरै संस्थाहरूका फोटोहरू देख्दा भन्दा चाहिँ हाम्रो संस्थामा आबद्ध हुनुभएका बाबुरामजी, योगेन्द्रजीहरूको फोटो देखेर मैले यो संस्था के होला, त्यति बेला भाग्य बोक्ने झोला भनेर उहाँहरूले प्रचार गरिराख्नु भएको थियो होइन। त्यसैमा तिनौँ सरसफाइ अभियान भनेर फोटोहरू राख्नु भएको थियो। साँच्चीकै त्यो हिलोमा गढेर खोलामा गएर त्यो सरसफाइ गर्दाखेरि साँच्चीकै यो चाहिने काम नै गरिराख्नु भएको छ भन्ने मलाई त्यो फिल भएर उहाँहरूसँग कसरी कनेक्ट हुन सक्छु र यसमा चाहिँ मैले अझै संस्थालाई अगाडि बढाउन, यो सामाजिक यात्रा अगाडि बढ्नको लागि चाहिँ मैले कसरी योगदान दिन सक्छु भनेर उहाँहरूसँग कन्ट्याक्टमा रहेर अनि सायद एक वर्षै कुर्नु पर्यो मलाई एउटा सदस्यता लिनको लागि पनि। त्यस पश्चात मसँग रोट्र्याक्ट, लियो जस्ता क्लबहरूमा पनि जोडिएँ होइन। तर अहिलेसम्म पनि कतिवटा संस्थाहरूमा आबद्ध भइराख्दा पनि पहिलो पाइलाले जतिको माथि चाहिँ मलाई बोल्न सिकाउनेदेखि सामाजिक काममा डुबेर गर्न त्यो चाहिँ मलाई पहिलो पाइलाले सिकाइराखेको छ अहिलेसम्म।
उहाँको नेतृत्वमा एउटा फरक चमक छ, त्यो हो अर्काको पीडालाई आफ्नै ठान्ने क्षमता। जब मेरुदण्ड भाँचिएर अशोक थारू लुम्बिनी प्रादेशिक अस्पतालको बेडमा जीवन र मरणको दोसाधमा हुनुहुन्थ्यो, तब गोमाजीको अग्रसरतामा सञ्चालित नगदी खाम अभियानले 40,000 रुपियाँ सङ्कलन गरी त्यो परिवारमा बाँच्ने आधार जगाइदियो। उहाँको टिम र पहिलो पाइलाको सेवा अस्पतालका बेडमा मात्र सीमित छैन। रगतको अभावमा आकस्मिक रक्तदानका लागि अग्रपंक्तिमा उभिनेदेखि चिसोमा काँपेका बालबालिकालाई न्यानो माया बाँड्न उहाँ विकट गाउँसम्म पुग्नुहुन्छ। अझ लोभलाग्दो पक्ष त यो छ कि आफ्नो जन्मदिनको फजुल खर्च कटाएर उहाँले विपन्नको भान्सामा खाद्यान्न पुर्याउनुहुन्छ।
उहाँको हरेक पाइला समाजलाई केही न केही दिने ध्येयले अघि बढेको छ। गोमा भट्टराईकै नेतृत्वमा सञ्चालित अटिजम अभिमुखीकरण कार्यक्रमले बालबालिकाको मनोविज्ञान बुझ्न नयाँ ढोका खोलिदिएको छ। युवालाई ट्राफिक नियम सिकाउने स्लो बाइक रेस होस् वा विद्यार्थीलाई प्रविधिसँग जोड्ने कोडिङ र एनिमेसन प्रतियोगिता, उहाँले समाजका हरेक वर्गको आवश्यकतालाई समेट्नु भएको छ। चिया पिउँदै समाजसेवा जस्ता नवीन सोच मार्फत उहाँले रचनात्मक कार्यको एउटा सुन्दर श्रृङ्खला नै प्रस्तुत गर्नुभएको छ। गोमाजीको मनमा सेवाको यस्तो तिर्खा छ जसलाई भूगोलको कुनै सिमानाले बाँध्न सक्दैन। त्यही निस्वार्थ भावना बोकेर जब उहाँ बुटवलको सुगम परिवेशबाट निकै टाढा कर्णालीको माटो र वादी समुदायसम्म पुग्नुभयो, यात्राले एउटा भावुक मोड लियो। अभावले थिचिएका 110 जना बालबालिकाका काँधमा जब उहाँले भाग्य बोक्ने झोला भिराइदिनुभयो, ती नानी बाबुका आँखामा छल्किएको चमक नै उहाँको नेतृत्वको वास्तविक सफलता थियो। एकै दिन एउटै आँगनमा आँखा शिविर, खाद्यान्न र शैक्षिक सामग्री उहाँले त्यहाँ केवल राहत मात्र बाँड्नु भएन, बरु सरकारले सम्झेर पनि बिर्सिएको समुदायलाई हामी छौँ भन्ने भरोसाको तस्बिर कोरेर फर्कनुभयो। गुल्मी जिल्लाबाट सुरु भएको यो पाइला आज लुम्बिनी प्रदेश हुँदै देशैभरि सुगन्ध छरिरहेको छ। बुटवलको लुम्बिनी वाणिज्य क्याम्पसमा एमबिए अध्ययनरत एक विद्यार्थी गोमा भट्टराई, जो प्रविधिसँगै मानवतालाई जोड्ने सपना देख्नुहुन्छ। गोमा भट्टराईको लागि नेतृत्व भनेको आदेश दिनु होइन, बरु अरूको आँसु पुस्न सबैभन्दा अगाडि सर्नु हो। सेवा नै उहाँको धर्म हो र करुणा नै उहाँको असली शक्ति।
मेरो पहिलो पाइलाको एक्सपिरियन्स त अब त्यो नछुट्ने खालको लतै लागेको छ होइन। एउटा सदस्यको रूपमा इन्ट्री गरेको आज होइन, हिजोको त्यो काँचो केटी आज यतिजना साथीहरूले 91 मेम्बर छौँ होइन, आज सबैले अध्यक्ष मानिराख्नु भएको छ। यो आउँदासम्मको एक्सपिरियन्स त एकदम नबिर्सिने खालको एक्सपिरियन्स रहेको छ। कस्ता धेरै म बुटवलमा आउँदा एक्लै थिएँ होइन, मेरो अहिले खाजा खाने साथी, सँगै हिँड्ने साथी, सँगै कार्यक्रम गर्न हिँड्ने साथी, मेरो हरेक दुःखमा सुखमा अगाडि पछाडि हिँड्ने सबै साथी, एउटा सर्कल, अभिभावक होइन, सबै चिजहरू मैले पहिलो पाइलाबाट पाएको छु। त्यही मेरो आफ्नो बाबा मम्मीले जस्तो व्यवहार गर्ने सल्लाहकारज्यूहरू हुनुहुन्छ, मेरो दिदी भाइ बहिनीहरूले जस्तो गर्ने व्यवहार गर्ने साथीहरू हुनुहुन्छ, सबैले धेरै माया गरेर राख्नुभएको छ। र यत्तिकै हाम्रो यो सम्बन्ध चाहिँ संस्थाले नै बिल्ड गरेको हो। कतिजना साथीहरू अहिले कामबाट बाहिर पनि गइसक्नुभयो पहिलो पाइलाबाट, र उहाँ हुँदा पनि हाम्रो यो बन्डिङ चाहिँ पहिलो पाइलाले जोडेका बन्डिङहरू चाहिँ मेरो मात्र नभएर सायद लाग्छ कसैको पनि टुटेको छैन र यहाँबाट टुटेर त्यो धागोबाट टुटेर बाहिर जाउँ जस्तो पनि कसैलाई लाग्दैन।
यो कथा हेरिसकेपछि मनमा एउटै प्रश्न जन्मिन्छ, समाज बदल्न हामीले आफ्नो पहिलो पाइला कहिले चाल्ने?